टिएसपी पाउडर, जसले यो पाउडरले चाहिँ हामीले सरफमा किन हालेको भन्दाखेरि यो पाउडरले चाहिँ कपडाको आयुलाई बढाउँछ, कपडा छिटो फाट्न दिँदैन, अनि यो कलरलाई होइन, कपडाको कलरलाई बचाउने, डिस्कलर हुन दिँदैन, त्यसको लागि।
डिस्कलर हुन।
अनि त्यसपछि सिएमसी पाउडर, जसले कपडालाई जोगाउने, यसको काम पनि त्यही सेम नै हो, रङ उड्न नदिने। अनि एओएस, यो जति पनि यो केमिकलहरू अहिले मैले भने नि, कतिवटा केमिकलको नाम भने भन्नु त, चार थरी केमिकल, दुईवटा पाउडर भयो, अनि त्यहाँ चारवटा मैले केमिकलको नाम भने।
पाँच थरी। पाँच होइन र? ए, केमिकल गर्दाखेरि
अनि यी मध्ये यो केमिकलहरूले चाहिँ यो जति पनि केमिकल फर्महरू छ यसले कपडाको मैला फाल्ने। अनि हामीले सोडा होइन, सोडा यो बोरामा देख्नुभयो होला, सोडाको रङ कस्तो हुन्छ भन्दाखेरि हजुरहरूलाई त पनि थाहा होला, हल्का त्यो नुन जस्तो जस्तो धमिलो धमिलो दुध दुध कलरको सोडा हुन्छ।
सोडा यो क्रिम कलर।
अनि त्यसपछि डोलामाइट पाउडर भन्ने हुन्छ। डोलामाइट पाउडरले के गर्छ भन्दाखेरि सरफको वेटलाई बढाउँछ होइन। अनि त्यहाँ सोडाले चाहिँ कपडाको मैला फाल्नलाई काम गर्छ। अनि डोलामाइट पाउडर भन्ने चाहिँ मैदा जस्तो सेतो हुन्छ। त्यसपछि एसटिपिपी पाउडर, जसले हाम्रो कपडालाई नरम बनाउने, कतिपय हामीहरूले लगाउने कपडा लगाउँदाखेरि त्यो साह्रो सुक्खा यस्तो यो स्वेटरहरू फर्मका कपडाहरू हुन्छन्, जरुवा खाले कपडाहरू हुन्छ होइन, यस्ता कपडाहरूलाई
हो, त्यही हो कि क्वालिटी नै कपडा हो। त्यही भएर भनेको के कस्तो
पिठो धेरै हाल्ने अझ त त्यसमा पोल्दो रहेछ हात। हो, यस्तो पिठो धेरै हाल्नु के।
नलाने हुनुहुन्छ के भाइ, थुप्रै लको भए त भ्याइहाल्थ्यो नि, एउटाले चार पाँचवटा बोकेर गएको भए त।
हजुर बाहिर
यसरी माड अरे नानी हो, त्यो डल्ला त पछि त साह्रो हुन्छ अरे।
जागरुक नै हौँ न त, होइन र?
हो, कुरा त बाहिर गर्न लगाइसके त्यही पनि अझै
पटक्क सिकेँ नि त, तर छैन हाम्रो अब सिकाएन।
सिके तर सिकाएन।
अब 500 लानुभएको छ, तर मेरो एउटा चित्त
चल्ने चिज हो यो। अब भयो सरफ।
छ भन्ने हामीले होइन र बुवाहरू? आज हामीले सरफ बनाउन थालेछौँ।
पार्वती दिदी दिनु।
हो त्यसरी पुरै मोलिनुपर्छ है यो मोलिसकेपछि बल्ल अर्को हाल्ने। यहाँ सरफ
अनि भाइ यसलाई त सुकाउनु त कति धेरै बन्छ।
बनाउँदै यो बनिसकेको सरफ अनि यहाँ प्याकेजिङ हुँदै।
अब उसमा चाहिँ हामीले बजारमा किनेको यहाँ हुन्छ नि यसरी चार पाँच, होइन, यस्तो ठुलो।